करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट दर्शकवृन्द, ग्रहगोचरसँग सम्बन्धित कार्यक्रम रहेकाले हामी ज्योतिषसँग र अध्यात्मसँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ यहाँहरू समक्ष र यहाँहरूकै प्रश्नहरूलाई हामी लिनेछौँ र यहाँहरूकै प्रश्न लिने क्रममा यहाँहरू समक्ष केही भलाकुसारी पनि गर्नेछौँ भने सैद्धान्तिक पक्षहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ ज्योतिषशास्त्रको। र दर्शकवृन्द, पञ्चतत्व, तीनटा गुण, त्रिगुण र पञ्चतत्व महाभूत, पञ्चमहाभूत भनिन्छ। पञ्चमहाभूत र तीनटा गुण इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको के छ त अवस्था, तुलनात्मक अवस्था के बनेको छ त, या कसरी प्रेरित भइरहेका छन् विज्ञानका खोज तथा अनुसन्धानहरू पनि अध्यात्मबाट भन्ने विषयमा यहाँहरू समक्ष चर्चा गर्नेछु। म त्रिविक्रम कोइराला र दर्शकवृन्द, आजको कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल आषाढ महिनाको 17 गते सोमबार रहेको छ। त्यस्तै गरेर चन्द्रमाका आधारमा आषाढ कृष्ण पक्ष दशमी तिथि परेको छ। नक्षत्रमा अश्विनी नक्षत्र रहेको छ भने योगमा सुकर्मा योग रहेको छ। करणमा भद्रा करण रहेको छ। 10:52 प्रातःसम्म तत्पश्चातको समय बवकरण प्रारम्भ हुनेछ भने चन्द्रमा आजको दिन मेष राशिमा रहनेछन्। सूर्योदय प्रातः 5:13 भएको छ भने सूर्यास्त साँझ 7:01:40 हुनेछ। आज 1 जुलाई 2024। दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग। समय अनुसार कुन कुन समयमा सकारात्मक भावहरू मानव शरीरमा विकास हुन्छन्, स्वरको परिवर्तन हुन्छ, त्यति मात्र नभएर प्राकृतिक रूपमा प्राप्त हुने ऊर्जाहरूलाई कुन कुन समयमा ती ऊर्जाहरूलाई चाहिँ हामीले साधनाको माध्यमबाट, योगको माध्यमबाट, मन्त्र जपको माध्यमबाट, प्राणायामको माध्यमबाट ती ऊर्जाहरूलाई आफूभित्र ग्रहण गर्न सक्छौँ या ती ऊर्जाहरूलाई आफ्नो शरीरमा रहेको ऊर्जासँग सन्तुलन मिलाउन सक्छौँ भन्ने विषयको निर्धारण ज्योतिषशास्त्रले गर्छ। तसर्थ भनिएको छ ज्योतिषशास्त्रमा जम्मा 60 घडी हुन्छ एक अहोरात्रमा। अहोरात्र भन्नाले 24 घण्टाको समयलाई मानिन्छ, जसमा 60 घडी हुन्छ घडी पलाएको अवस्थामा एक अहोरात्रमा। त्यो एक अहोरात्रमा रहेको 60 घडीमा पनि शुभाशुभ समयहरू चलित भइरहेका हुन्छन् या चलिरहेका हुन्छन्। शुभाशुभ समयहरू चल्छन्, त्यो कसरी थाहा पाउने त? कुन समय शुभ हो, कुन समय अशुभ हो, कुन समयमा कस्ता कार्यहरू गर्ने हो त भनेर जब सकारात्मक भाव विकास हुन्छ, सकारात्मक भाव वृद्धि हुन्छ, सत्व गुण वृद्धि भएको अवस्था हुन्छ, आकाश तत्त्व चलिरहेको अवस्था हुन्छ, त्यो समयलाई शुभ समय मानिन्छ। त्यस्तै गरेर पृथ्वी तत्त्व सक्रिय भएको अवस्थालाई त्यति शुभ मानिँदैन। पञ्चतत्त्व पञ्चमहाभूत अन्तर्गत पनि पृथ्वी तत्त्व त्यति सकारात्मक र शुभ तत्त्व अन्तर्गत पर्दैन, किनकि यसमा तमोगुण बढी छ। तमोगुणको मात्रा 50% भन्दा बढी छ पृथ्वी तत्त्वमा।
जसले गर्दा यो भारी छ, गरुङ्गो छ, ग्रहण गर्ने क्षमता छ यसमा। यो समय, यो पृथ्वी तत्त्व चलेको बेलामा, पृथ्वी तत्त्व सक्रिय भएको बेलामा त्यति शुभ कर्महरू गरिँदैनन्। र दर्शकवृन्द, यो एक अहोरात्रमा होराको दृष्टिकोणबाट कुन कुन समयहरू, कुन कुन होराहरू हुन्छन् त, आउनुहोस् यसको बारेमा चर्चा गरौँ। प्रथम होरा भनिन्छ, प्रथम, द्वितीय, तृतीय लगायतका होराहरू छन्। प्रथम होरा भनिन्छ प्रातःकालको समयलाई, सूर्योदय हुनुभन्दा 48 मिनट पूर्वको समयदेखि प्रथम होरा प्रारम्भ हुन्छ। त्यस्तै गरेर द्वितीय होरा हुन्छ जसलाई अरुणोदय पनि भनिन्छ। सूर्योदयको समयदेखि 1 घण्टा 12 मिनटको समय द्वितीय होरा भन्छ, जसलाई अरुणोदय पनि भनिन्छ। र तृतीय होरा हुन्छ उषाकाललाई मानिन्छ। सूर्योदय हुनुभन्दा 2 घण्टा पूर्वको समयलाई उषा काल पनि भनिन्छ, उषा समय पनि भनिन्छ, ब्रह्म मुहूर्त पनि भनिन्छ। यो समयमा विद्यार्थीले अध्ययन गर्ने, साधकले साधना गर्ने, खोज तथा अनुसन्धानमा कार्यरत कुनै पनि क्षेत्रमा यी क्षेत्रहरूलाई लिएर कार्यरत हुनुहुन्छ भने त्यो समयमा ती कुराहरूको बारेमा खोज अनुसन्धान गर्ने एकदमै शुभ समय मानिन्छ। यो समयलाई अभिजित कालीन मानिन्छ। अर्को एउटा होरा छ, समय छ अभिजित काल भनेर मध्याह्नको 11 बजेर 36 मिनटदेखि 12 बजेर 24 मिनटसम्मको समयलाई अभिजित काल भनिन्छ। यो अभिजित काल हो। यो अभिजित कालमा पनि शुभ कर्महरू वर्जित छन्, शुभ कर्महरू गर्न मिल्दैन भन्छ यो समयमा, किनकि यो समयमा अन्य तत्त्वहरू पनि निष्क्रिय भएका हुन्छन्, अन्य सत्व गुणहरू पनि निष्क्रिय भएका हुन्छन्, सकारात्मक ऊर्जाहरू पनि निष्क्रिय रहन्छन् यो समयमा भनिन्छ। तसर्थ कुनै पनि काम गर्दा त्यो ऊर्जा प्राप्त हुँदैन, त्यो कार्यप्रतिको एकाग्रता रहँदैन, मन नजाने हुन्छ, आलस्यता वृद्धि हुने समय हुन्छ यसमा। तसर्थ कुनै पनि कर्म फलित हुँदैनन् या शुभ हुँदैनन्, गरेका कार्यहरू सफल बन्दैनन् भनिन्छ। र अर्को रहन्छ प्रदोष काल भनिन्छ, पाँचौँ होरा अन्तर्गत प्रदोष काल भनिन्छ। प्रत्येक दिनको साँझ सूर्यास्त पछाडि 48 मिनटसम्मको समय प्रदोष भनिन्छ, यसमा प्रदोष समय छ। र गोधुली काल भनिन्छ, सबैभन्दा उत्तम समय पनि मानिन्छ यसलाई। गोधुली समयमा कुनै पनि मुहूर्तहरू, कुनै पनि ग्रहका अंशहरू या नवांश अन्तर्गतको अंशहरू हेरिरहनु पर्दैन। यो समयमा गरेका कर्महरू सर्वाधिक सफल हुन्छन्। अध्यात्म दृष्टिकोणबाट पनि हेर्ने हो भने र ज्योतिषीय शास्त्रले पनि यसलाई अत्यन्त महत्त्वका साथ लिएको छ। यो समयलाई जो गोधुली समय भनिन्छ, सूर्यास्त हुनुभन्दाको पूर्व 24 मिनटको समय, यो समयलाई गोधुली समय भनिन्छ भने पछिको 24 मिनटलाई पनि गोधुली, अगाडिको 24 र पछाडिको 24 मिनटलाई गोधुली समय भनिन्छ। सूर्यास्तको साथसाथै हुने समय, त्यो समयमा पनि यी पञ्चतत्त्वहरू र त्रिगुण लगायतका प्राकृतिक ऊर्जाहरू सक्रिय रहने समय मानिन्छ यसलाई। र यसमा शुभता अत्यधिक वृद्धि भएर जान्छ यो समयमा गरेका कार्यहरूले या यो समयमा गरेका कर्महरूबाट आफूले इच्छाएको फल प्राप्त गर्न सकिन्छ। त्यस्तै गरेर अर्को रहेको छ राहुकाल। यो प्रत्येक दिन हुने गर्दछ, तर बारका आधारमा समय फरक पर्छ दर्शकबिन। कुन कुन बार कुन कुन समयमा पर्छ त राहुकाल, बार अनुसार यहाँहरू समक्ष यस विषयमा पनि चर्चा गर्नेछु। राहुकाल प्रत्येक दिन 1 घण्टा 30 मिनटको समय रहन्छ। राहुकालको राहु समय भनिन्छ यसलाई पनि, यो पनि अशुभ समय नै हो। राहु भनेर केलाई भनियो सर्वप्रथम यसलाई बुझ्न आवश्यक छ। राहु र केतु भनेको छाया ग्रह हुन् र छाया ग्रहको कसरी भए त भने तिनको पनि अस्तित्व रहन्छ। यो पौराणिक र किंवदन्तीतिर जाने हो भने यसको केही व्याख्याहरू पनि पाइन्छ। तर राहु र केतु भनेको के हो भने तपाईँ हामीले ग्रहण लागेको बेलामा जुन ग्रहणबाट उत्पन्न हुने अन्धकार देख्छौँ नि, तत् ग्रहमा यदि सूर्य ग्रहण लागेको छ भने सूर्यको आसपासमा देखिने कालो धब्बाहरू या कालो भाग, यदि चन्द्रग्रहण छ भने चन्द्रमाको अन्य ग्रहबाट लागेको ग्रहण, त्यो ग्रहणको अवस्थामा देखिएको कालो छाया या कालो भागलाई राहु भनिन्छ र राहु भन्छ ज्योतिषशास्त्र त्यसलाई, र त्यसको प्रतिछायालाई केतु मानिन्छ। यो ग्रहले कस्तो भाव उत्पन्न गराउँछ भने यसले सदैव नकारात्मक भाव या आक्रोशको भाव वृद्धि गराउँछ र त्यसले गर्दा पनि यसलाई राहु भनियो। राहु र केतु यी छाया ग्रह भएकाले अन्य सिद्धान्त ज्योतिषमा यसको त्यति महत्त्व रहँदैन र सिद्धान्त ज्योतिषले त केवल सातवटा ग्रहलाई मात्र आधार मानेर यसले अगाडि अध्ययन गरेको छ, आफ्नो व्याख्या विश्लेषणहरू गरेको छ, ग्रहको बारेमा खोज अनुसन्धान गरेको छ, यसको अस्तित्वको, ग्रहहरूका अस्तित्वको बारेमा खोज अनुसन्धान गरेको छ, प्रकाश वर्षका आधारमा दूरी निर्धारण गरेको छ, दूरी पत्ता लगाएको छ। तसर्थ राहु कालमा पनि शुभ कर्महरू नगर्नु नै भनेर धर्मशास्त्रहरूले विधान गरेको छ र प्रत्येक दिन अनुसार केही फरक फरक समयमा राहु काल हुन्छ। जस्तो बारका आधारमा हामी जाने हो भने रविबारको दिन 4:30 पछिको समय 6 बजेसम्मको समयलाई राहुकाल मानेको छ भने सोमबारको दिन 7:30 9 बजेसम्मको समय प्रातःलाई राहुकाल मानेको छ। मङ्गलबार दिवा 3 बजेदेखि 4:30 सम्मलाई राहुकाल मान्छ। त्यस्तै गरेर बारका आधारमा दर्शकबिन यो र बुधबार दिवा 12 बजेदेखि 1:30 सम्मको समय राहुकाल मानिन्छ, राहुकाल हुन्छ, राहुको समय हुन्छ। त्यस्तै गरेर बिहिबार 1:30 3 बजेसम्मको समयलाई राहुकाल मानेको छ र शुक्रबारको दिन 10:30 प्रातःदेखि 12 बजेसम्मको समय राहुकाल छ भने हुन्छ भने शनिबारको दिन 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल हुनेछ प्रातःकालीन। यो ज्योतिषले बारका आधारमा राखेको राहुकाल हो। तर हामीले सूक्ष्माति सूक्ष्म रूपमा यसको अध्ययन गर्ने हो भने राहुकालको समय फरक पर्न जान्छ, केही फरक हुन सक्छ। यो राहुकालमा त्यो समयमा कि साधना गर्न पर्यो, कि मन्त्र जप गर्न पर्यो, कि अध्यात्म चिन्तन गर्न पर्यो। यो समयमा कुनै पनि नयाँ सन्धि सम्झौताहरू, कुनै पनि आर्थिक लगानीका क्षेत्रहरूमा कार्य नगर्ने, त्यस्तै गरेर यात्रालाई पनि वर्जित गरेको छ यो समयमा। र दर्शकबिन, मन्त्र जप त गरिन्छ, तर मन्त्र जप गर्दाखेरि के कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ भने र शास्त्रले भने अनुरूप गुरु दीक्षा लिने भनिन्छ नि, मन्त्र भनिन्छ, केवल त्यो चारवटा कानसम्म सीमित रह्यो भने त्यो मन्त्रबाट प्राप्त हुने ऊर्जा खण्डित हुँदैन भन्छ। र अर्को कुरा, यदि षट्कर्ण भेदा भनेको छ शास्त्रले, षट्कर्ण भनेको छवटा कानमा ती मन्त्रहरू प्रवेश गरे भने त्यो मन्त्रको शक्ति पनि कम हुँदै जान्छ, विभक्त हुन्छ, भाग लाग्छ, विभाजित हुन्छ। शक्ति जुन आकाश तत्त्वको माध्यमबाट शरीरमा प्रवेश गर्ने हो, यदि छवटा कानले सुन्यो भने जुन मन्त्रको ऊर्जा शक्ति हो त्यो कम भएर जान्छ भनिन्छ। तसर्थ दीक्षा दिँदा व्रतबन्धमा तपाईँ हामीले देखेका छौँ, व्रतबन्ध गर्दाखेरि मन्त्रदानको समय आउँछ। मन्त्रदानको समयमा मन्त्र दिने जुन गुरु हुनुहुन्छ उहाँले बटुकलाई केवल श्वासको गतिबाट मात्र कानमा मन्त्र भन्नुको कारण के हो त भने यही हो। त्यो मन्त्रबाट उत्पन्न हुने जुन शक्ति छ, जुन ऊर्जा छ, त्यो ऊर्जा चाहिँ केवल त्यो व्रतबन्धमा बाँधिन लागेको बटुकमा मात्र सीमित रहोस् त्यो समयमा। त्यसले गर्दा मन्त्रदान गर्दा एकदमै बिस्तारी श्वासको गतिबाट मात्र मन्त्रदान गरिन्छ। र स्वयं कल्याणका लागि र दीक्षाबाट प्राप्त भएका मन्त्रहरू उपांशु विधिबाट गर्नुपर्ने हुन्छ। र हामी सामूहिक कल्याणका लागि यदि यज्ञहरू गर्छौँ, मन्त्र उच्चारण गर्छौँ भने त्यसलाई बोलेर गर्नुपर्छ र सम्पूर्ण समावेश भएका व्यक्तिहरूको कानसम्म पुग्नुपर्छ ती मन्त्रहरू, जसले गर्दा ऊर्जामा सकारात्मक प्रभाव परोस् भन्नका लागि पनि हो यो उच्चारण गरिएको। हवनले त अझ प्राकृतिक रूपमा पनि यसले शुद्धता ल्याइदिन्छ, जुन अशुभ तत्त्वहरूलाई नाश गरेर शुभता वृद्धि गराउँछ भनिन्छ। हवनबाट उत्पन्न हुने धुवाँ र धुवाँ लगायत हवनमा प्रयोग गरिने हवन सामग्रीहरूबाट पनि त्यो विशेष प्रकारको ऊर्जा प्राप्त हुन्छ भन्ने मान्यता पनि छ र यो विश्वास पनि गर्छ। यो धर्मशास्त्रले पनि यही भन्छ। र दर्शकवृन्द, क्रमिक रूपमा यिनी विषयमाहरू चर्चा गर्नेछु। मलाई इमेल प्राप्त भएको छ, आज सोमबारको दिन इमेल लिनेछु। यहाँहरूले पठाउनु भएको इमेल छ र यो इमेल लिने क्रममा मलाई हाल दुबईमा छु गुरु, मेरो जन्ममिति हेरिदिनु पर्यो, मेरो जन्ममितिको आधारमा ग्रह गोचरको अवस्था के छ त भनेर मलाई एउटा इमेल प्राप्त भएको छ। जानु पराजुलीको नामबाट इमेल प्राप्त भएको छ र लेख्नुहुन्छ 2052 साल वैशाख महिनाको 24 गते 8:45 प्रातः भन्नुभएको छ। मेरो फाइनल ट्राई छ गुरु, कुन टाइममा ठिक होला बुक गर्नलाई, यानि कि यहाँले कुनै इन्टरभ्यूहरू या केही दिन लाग्नु भएको जस्तो छ यहाँको म्यासेजबाट त्यो बुझ्न सकिन्छ। र कुन समयमा ठिक होला, कुन समय गर्नुपर्ने होला र अहिलेको समय मेरो जन्मकुण्डलीको आधारमा कस्तो ग्रह गोचरको दशाहरू कस्तो चलिरहेको छ, कस्ता कस्ता ग्रह गोचरहरूको दशा चलिरहेको छ, शुभ छ कि अशुभ छ, कस्ता कर्महरू कस्ता कामहरू यो समयमा मैले गर्दाखेरि सफल हुनेछन् भनेर प्रश्न राख्नु भएको छ। जानु पराजुलीजीको नामबाट यो इमेल प्राप्त भएको छ र सम्भवतः उहाँको नाम भन्नुभएको छ राजु भनेर राख्नु भएको छ उहाँले आफ्नो जन्ममिति पठाउँदाखेरि। र यहाँले पठाउनु भएको जन्ममिति 2052 साल वैशाख महिनाको 24 गते प्रातः 8:45 भनेर पठाउनु भएको छ। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ कर्कट राशि आउँछ, डाबाट नाम आउँछ। त्यस्तै गरेर डाबाट नाम आउँछ, यहाँले हेबाट नाम भन्नुभएको छ। कर्कट राशिको नाम त अलिकति मिलिरहेको छैन, यहाँले जन्ममिति आफ्नो सही पठाउनु भएको छैन कि जस्तो छ। तर कर्कट राशि, तिष्य नक्षत्र, चतुर्थ चरण, डाबाट नाम, लग्न मिथुन लग्नेश बुध, बुध गएर यहाँको कुण्डलीमा द्वादश भावमा बसेको छ। अनावश्यक खर्च बढेर जान्छ, खर्चमा नियन्त्रण हुन कठिन हुन्छ। यो अवस्था छ भने महालक्ष्मी योग बनेको छ, कुण्डलीमा महालक्ष्मी योग देखिएको छ र स्वगृही चन्द्रमाको साथमा यो योग बनेको हो। धनको क्षेत्रमा अत्यन्त शुभ मानिएको छ भने केही खर्चहरू नियन्त्रण हुँदैनन्, पारिवारिक अवस्थामा केही खर्चहरू वृद्धि भएर जान्छन्, त्यो विषयमा अलिकति सावधान रहनुहोला। मङ्गलबारको दिन कुनै पनि कार्यहरू प्रारम्भ गर्दा अलि सोच विचार गरेर गर्नुपर्ने हुन्छ। र यहाँको कुण्डलीमा दशामा जाउँ, दशा पछाडि भावगत रूपमा चर्चा गर्न सजिलो बन्नेछ। यहाँको जुन कुण्डली छ, ग्रहगोचरको अवस्था छ, त्यसको आधारमा यहाँको धनभावमा लक्ष्मी योग परेको छ भने ग्रहण योग रहेको छ एकादश भावमा। यसले दिने प्रभावहरू पनि छन्। ग्रहण योगबाट कस्तो प्रभावहरू पर्छ त यसको बारेमा पनि आउनेछु। र यहाँलाई हाल चलिरहेको दशा छ शुक्रको अन्तरमा चन्द्रमाको दशा प्रारम्भ भएको छ। अहिलेको समयमा चन्द्रमाको दशा प्रारम्भ भएको छ भने प्रत्यन्तरमा चन्द्रमाकै दशा रहेको छ श्रावणको 10 गतेसम्म। समय एकदम ठिक छ। यहाँले यो समयमा गर्नुभएको कार्यहरू सफल बन्छन्, यहाँको उद्देश्य पुरा हुने समय पनि रहेको छ यो समयमा। र एक दुईवटा विधि चाहिँ अपनाउनु पर्ने हुन्छ है, त्यो विधिको बारेमा पनि जानेछु। यहाँलाई एउटा उल्काको दशा प्रारम्भ भएको छ सङ्कटाको अन्तरमा, तसर्थ अनावश्यक सोचहरू आउँछन्। कस्ता सोचहरू भन्नुहुन्छ भने नकारात्मक सोचहरू आउनाले सफल हुनै लागेका कार्यहरू पनि बिग्रिन सक्छन्, त्यसको लागि पनि अलि सावधान रहनुहोस्। दैविक कृपाहरू प्राप्तिका लागि पनि गर्नुपर्ने कर्महरू गर्नुपर्ने हुन्छ। जस्तो दैनिक रूपमा देवीको आराधना गर्ने, ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे नमः भन्ने मन्त्रको जप गर्ने। र अर्को कुरा, मङ्गलबारको दिन गणेशजीको दर्शन गर्नुहोस्, गणेशजीको आराधना गर्नुहोस्, उपासना गर्नुहोला। यात्रा गर्दा, आर्थिक कारोबार गर्दा मङ्गलबारको दिन नगर्नुहोला। त्यो दिन गर्नुभयो भने तपाईँको मङ्गल ग्रह कमजोर रहेको हुनाले त्यो दिन दिनुभएको अर्थ कसैसँग आर्थिक कारोबार गर्नुभयो भने, कसैलाई सापट्टि दिनुभयो भने आउन कठिन हुन्छ है, त्यो आउन सक्दैन, विवाद पनि बढ्न सक्छ। त्यसैले गर्दा र अर्को कुरा यहाँले अब कुन दिन गर्नु पर्ला त गुरु भन्नुभएको पनि छ। सोमबार या शुक्रबार यहाँको अत्यन्त शुभ बारहरू हुन् यी शुभ कामका लागि। अर्को कुरो यहाँको कुण्डलीमा एकदमै महत्त्वपूर्ण राजयोग देखिएको छ। पञ्चमहापुरुष योग अन्तर्गतको राजयोग देखिएको छ, जो मालव्य नामको राजयोग हो। उच्चको शुक्र कर्मस्थानमा एकदमै शुभ भएर बसेको छ। परिवारसँग गृहस्थ जीवनमा भने केही सन्तुष्टि प्राप्त नहुने अवस्था भने बनाउँछ यसले। तसर्थ परिवारसँग कुनै पनि काम गर्नु पूर्व परिवारसँग परामर्श या सल्लाह लिएर या जानकारी गराएर मात्र गर्नुभयो भने तपाईँलाई साथ सहयोग रहन्छ। पहिले काम गर्छु त्यो पछाडि सफल भएपछि मात्र भन्छु भन्नुभयो भने त्यस्तो अवस्थामा तपाईँलाई साथ सहयोग प्राप्त हुँदैन। त्यो सायद तपाईँले त्यो कुनै काम सफल गरेर त्यो खुसी हेर्नका लागि त बताउनुहुन्छ, तर त्यहाँ विश्वासको कुरा आउन सक्छ। त्यो भएको हुनाले केही कुराहरूमा सावधान रहनुपर्ने हुन्छ। र यहाँको कुण्डली अनुसार पितृ दोष देखिएको छ, जसले गर्दा पितृबाट प्राप्त हुने जुन आशीर्वादका रूपमा प्राप्त हुने कृपाहरू छन् या पितृ दोषले गर्दा पनि कति कर्महरू, कति कामहरू रोकिने हुन्छन्, कति कामहरू शुभ हुँदैनन्। तसर्थ पितृदोष शान्ति पनि गराउनु पर्ने हुन्छ। यहाँको कुण्डलीको आधारमा त्यो देखिएको छ। पितृदोष शान्तिका लागि त्रिपिण्डी श्राद्ध भयो, नान्नीमुखी भयो या पितृदोषसँग सम्बन्धित कर्महरू यहाँले गर्नुपर्ने हुन्छ गुरुहरूद्वारा। फेरि त्रिपिण्डी श्राद्ध भनेको तीर्थमा गएर गरिन्छ र त्रिपिण्डी भनेको तीनटा पिण्डले गरिने श्राद्ध पनि हो, नामै त्रिपिण्डी रहेको छ। र तीर्थमा गएर गर्ने हो, पितृसूक्तहरू पाठ गर्ने हो उक्त दिन, या पितृ मुक्तिका लागि पनि भयो या एकाहा पनि लगाउन सकिन्छ, भागवत पाठ पारायण पनि गराउन सकिन्छ यो पितृदोष शान्तिका लागि या पितृ उद्धारका लागि। त्यति मात्र नभएर सप्ताहको माध्यमबाट पनि पितृदोष शान्ति गराउन सकिन्छ। र पितृदोष देखिएको छ कुण्डलीमा, पितृदोष पनि शान्त गराउनुहोला। र अहिलेको समग्रमा यहाँको अहिलेको समय एकदमै राम्रो समय छ। यो समयमा कर्महरू गर्नुहोस् र बोलीमा नियन्त्रण गर्नुहोला। बोल्नुहुन्छ फ्याट्ट बोलिदिनुहुन्छ, तर त्यसले पार्ने प्रभाव लामो समयसम्म रहन्छ। बोल्दा सचेत रहनुहोस्। मान्यजनसँगको सम्बन्धमा विचार गर्नुहोला, गुरुजनसँगको सम्बन्धमा पनि विशेष ख्याल गर्नुहोला, ध्यान दिनुहोला। यदि मान्यजन रुष्ट भए भने पनि यहाँको कर्महरू कार्यहरू सफल बन्दैनन्। र अर्को कुरो, भाग्यस्थानमा शनि ग्रह स्वगृही भएर बसेको छ, जो अष्टमेश पनि हो, अष्टमेश पनि हो तर भाग्यस पनि हो। कडा मेहनत र परिश्रमबाट मात्र भाग्योदय हुन्छ भन्छ यो कुण्डलीको आधारमा ग्रह गोचरले। कडा मेहनत गर्नुपर्ने हुन्छ, परिश्रम कडा गर्नुपर्ने हुन्छ, तर यहाँलाई व्यापार व्यवसाय भने एकदमै फाप्ने देखिएको छ। तयारी पोसाक भयो, कृषिसँग सम्बन्धित विषयहरू भए यहाँलाई व्यापारका लागि शुभ रहनेछ। र उच्चको सूर्य रहेको छ एकादश भावमा। आय आम्दानी त विविध माध्यमबाट गर्नुहुन्छ यहाँले, जस्तो वैदेशिक क्षेत्रबाट पनि आय आम्दानी हुन्छ, व्यापारको क्षेत्रबाट पनि आय आम्दानी हुन्छ, भूमिबाट पनि आय आम्दानी हुन्छ, कृषिबाट पनि आय आम्दानी हुन्छ।
त्यो अवस्था छ। यहाँले अहिले गर्नुभएको जुन नयाँ प्रयास गर्न लागेको छु, समय पनि भन्नुभएको छ, सोमबारको समय बताएँ र ती क्षेत्रहरूबाट आय आम्दानी त हुन्छ, तर जति आय आम्दानी हुन्छ त्यो धनराशि सञ्चित हुँदैन, अनावश्यक खर्च भइदिन्छ। ग्रहण योग परेको छ सञ्चित भावमा, एकादश भावमा, आय भावमा धनराशि खर्च हुन्छ, नसोची खर्च गर्ने बानी बढ्छ। तसर्थ यहाँले ग्रहण पनि रहेको छ, जसले गर्दा नीचको दृष्टि राख्छ पञ्चम भावमा, जो भाव पितृसँग पनि सम्बन्ध रहेको छ, सन्तानसँग पनि सम्बन्ध रहेको छ जुन भावको। तसर्थ धन सञ्चितमा पनि केही समस्याहरू बन्न सक्ने देखिएको छ भने पित्त प्रकृतिका समस्याहरू देखा पर्छन्। जति प्रयास गर्नुहोस्, जब जब तपाईँले आफ्नो आफ्नो शरीरमा रहेको त्यो ऊर्जाको पहिचान गर्नुहुन्न, तब आध्यात्मिक ऊर्जाको पहिचान तपाईँलाई भएर कर्म गर्नुभयो भने तपाईँको जीवन एकदमै सफल बन्नेछ, आर्थिक रूपमा, सामाजिक रूपमा पनि सफल बन्नेछ। तर आध्यात्मिक ऊर्जालाई पनि साथमा लानुहोला, त्यसमा जीवन जिउने तौर तरिका र समयको विशेष महत्त्व हुन्छ। र अहिलेको समयमा त के छ भने सुत्नलाई पनि रातिको 2 बज्छ, 3 बज्छ र प्रातःकालीन समय जुन ऊर्जाको समय हो, जुन प्राकृतिक ऊर्जा प्राप्तिको समय हो, त्यो समयमा हामी आलस्यताका साथ ती कर्महरू गर्दैनौँ। जुन कर्महरू तपाईँ हाम्रो लागि फलित हुने कर्म हुन्, ती कर्म हामी गर्दैनौँ। तसर्थ त तमोगुण वृद्धि हुँदै गएको छ। शास्त्रले बताएको परोपकारको भावनाहरू कम हुँदै गएको छ। प्रविधि मैत्री त भयो, प्रविधिले पनि उत्तिकै समस्याहरू पनि बढ्दै जान्छ। हो, जीवन जिउनलाई सहज त बन्छ, सरल बनाएको छ, तर जति सरल छ त्यति नै जटिलता पनि बढ्दै गएको छ। यस्तो अवस्था बन्छ र समयमा समयको ज्ञान भएपछि तपाईंभित्र भएको ऊर्जालाई पनि सक्रिय बनाउन सक्नुहुन्छ र ती ऊर्जाहरू सक्रिय भयो भने कर्मप्रतिको निष्ठा बढ्न थाल्छ, विश्वास बढ्न थाल्छ, आत्मबल बढ्न थाल्छ, कर्मप्रतिको लगाव बढ्न थाल्छ। यो समयमा विशेष ऊर्जाको समय पनि छ, तपाईको कार्य सफल हुने समय पनि छ र यो समय एउटा उल्काको शान्ति भने गराइदिनु होला, जो देवीको बीज मन्त्र हो, भगवतीको बीज मन्त्र जप गर्नुहोला र नित्य गायत्री जप गर्नुहोस्। सोमबार या शुक्रबारका दिन शुभ कर्महरू गर्नुहोला। कुनै पनि शुभ कर्म गर्दै हुनुहुन्छ र यहाँले बुकिङ गर्नुपर्नेछ भनेर लास्ट ट्राई गर्नको लागि पनि कुन समय ठिक हुन्छ भन्नुभएको छ, यो समय यहाँले लिनुहोला सोमबार र शुक्रबारको दिनमध्ये। र मङ्गलबार सात्विक आहार गर्ने, हप्ताको एक दिन भेज बन्दिने, सत्व गुण भएको भोजन गर्ने, तामसिक गुण भएको भोजन नगर्ने मङ्गलबारको दिन, यति गरिदिनु होला। अन्य र पितृदोष शान्ति पनि गराइदिनु होला, उल्काको शान्ति गराइदिनु होला। धन्यवाद दिन चाहे यहाँलाई कार्यक्रममा आफ्नो प्रश्न, आफ्नो जिज्ञासा प्रेषित गर्नुभयो। र दर्शकबिन यहाँहरूको पनि जिज्ञासाहरू छन् भने इमेलको माध्यमबाट हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो इमेल रहेको छ bhavishya.darpan@kmg.com.np, bhavishya.darpan@kmg.com.np। र दर्शकबिन यो यहाँहरूले उक्त इमेलमा आफ्नो प्रश्न, आफ्नो जन्ममिति पठाउँदाखेरि प्रश्नहरू पनि पठाइदिनु भयो भने, जस्तो जानु पराजुलीको नामबाट भर्खरै प्राप्त भएको इमेलको बारेमा हामीले भर्खरै चर्चा गऱ्यौँ, सोही अनुरूप यहाँहरूको पनि भएदेखि जन्मस्थान र के को बारेमा जान्न चाहनुहुन्छ त्यो पनि पठाउनु भयो भने यहाँहरूसँग यहाँहरूको प्रश्नहरूलाई लिन सजिलो बन्नेछ। र यो पछाडि अन्य इमेलहरू छन्, म इमेलहरू पनि लिनेछु। र दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। रोग नशेषा नपहंसि तुष्टा रुष्टा तु कामान् सकलानविष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय श्रेतां प्रयन्ति। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र इमेल लिने क्रममा अर्को इमेल लिन चाहन्छु। आर्यनजीले पठाउनु भएको छ र उहाँले आफ्नो जन्ममिति भन्नुभएको छ, आफ्नो जन्ममिति प्रेषित गर्नुभएको छ 2073 साल श्रावण 13 गतेको दिन भन्नुभएको छ, प्रातः 11:30 काठमाडौँ भनेर पठाउनु भएको छ। उहाँको इमेल प्राप्त भएको छ र सम्पूर्ण ग्रहगोचर अध्ययनको क्षेत्रहरू पनि हेरिदिनु होला र स्वास्थ्यको अवस्था के रहनेछ र पारिवारिक सम्बन्ध के रहनेछ, दाजुभाइ दिदीबहिनीसँग र मातापितासँगको सम्बन्ध के रहनेछ भनेर प्रश्न गर्नुभएको छ। प्रश्नको लागि आर्यनजी धन्यवाद यहाँलाई। यहाँले दिनुभएको 2073 साल 4 महिना 13 गते जन्मदिन, जन्म मिति र जन्म समय 11:30 AM भनेर पठाउनु भएको छ र यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको राशि आउँछ मेष राशि, कृतिका नक्षत्र, प्रथम चरण, अबाट नाम, अ अक्षरबाट नाम यहाँको देखिएको छ र त्यसको साथै लग्न तुला, लग्नेश शुक्र कर्मक्षेत्रमा मित्रको घरमा गएर बसेको छ। अत्यन्त शुभकारक योग मानिन्छ र सप्तम स्थानमा चन्द्रमा, स्वगृही मङ्गल धनभावमा रहेको छ भने गुरुचाण्डाल योगको अवस्था पनि बनेको छ। पितासँगको सम्बन्ध पितृ सुख प्राप्त हुँदैन भन्छ ग्रह गोचरले। र दर्शकबिन एउटा प्रसङ्ग यहाँहरू समक्ष यो आर्यनजीको कुण्डली हेर्दा हेर्दै पनि जोड्न चाहेँ। किन जोड्न चाहेँ भने एउटा मानवीय गुण के हो भने हामी एकदमै राम्रो मात्र सुन्न चाहन्छौँ। ग्रह गोचरले या गुरुहरूकोमा गइयो भने केही अशुभ सङ्केतहरू देखिँदैछन् है, तपाईँको दशा अशुभ चलेको छ र यी यी क्षेत्रहरू तपाईँको लागि राम्रो बन्दैनन् भन्यो भने आत्तिने स्वभाव हुन्छ के, बढी डराउने। त्यो होइन नि, तपाईँ हाम्रो कुण्डली ग्रह गोचरले आउने समयको लक्षणहरू बताइदिने हो अगाडि। यो समयमा यी कुराहरू चाहिँ तपाईँका लागि त्यति शुभ हुँदैनन् है। ती क्षेत्रहरूमा, ती विषयहरूमा केही सावधान रहनुहोस्, विशेष ध्यान दिनुहोस्, चनाखो बन्नुहोस् भन्न मात्र खोजेको हो। यसको त शान्ति गर्ने विधि, ग्रहको ऊर्जाहरूलाई परिवर्तन गर्ने विधि त धर्मशास्त्रले वर्णन गरेकै छ। धर्मशास्त्रले, पौराणिक शास्त्रहरूले यसको बारेमा भनेकै छन्, आयुर्वेदले पनि भनेको छ। सर्वप्रथम उपचार गर्न आउनु पूर्व तपाईको जन्ममिति, जन्म समयको आधारमा कुन कुन ग्रहहरूको दशा चलेका छन् या शुभ अशुभ ग्रहहरूको दशा चलेको छ भने त्यसको मन्त्र शक्तिबाट, ध्वनि विज्ञानबाट त्यसको शान्ति गरेर अनि उपचार गर्न आउनुहोस्, तब तपाईँको उपचार लाग्छ। त्यो औषधीय गुणहरूले काम गर्छन् भनेर त आयुर्वेदले पनि भनेको छ। र मानवीय गुण कस्तो हुन्छ भने राम्रो कुराहरू मात्र सुन्न चाहने, जुन कुराहरू नराम्रो देखिएको छ भने ती नराम्रा कुराहरू सुन्न नचाहने एउटा स्वभाव हुन्छ हो। राम्रा विचारहरूले, राम्रा कुराहरूले, राजयोगले त्यो ऊर्जाहरू त दिन्छ अवश्य हो, तर सम्पूर्ण अवस्थामा ती शुभ मात्रै वृद्धि हुँदैन नि, अशुभ समय पनि हुन्छ। अशुभ समयमा पनि केही कर्महरूलाई चाहिँ स्थगित राख्ने, रोक्ने, केही समयका लागि विश्राम गर्ने, विश्राम लिने, त्यो समयमा अन्य कर्महरू गर्ने भन्न खोजिएको हो। र हामीले केवल राम्रो राम्रो मात्र ग्रहबाट, कुण्डलीबाट गुरुले राम्रो राम्रो मात्र भनिदिनु भए या अझ राम्रो हुन्थ्यो, आनन्द आउँथ्यो, एकछिनको लागि पनि सन्तुष्टि हुन्थ्यो, तर घट्ने क्रमहरू, ती सङ्केतहरू त अवश्य आउँछन्। ढिलो चाँडो हो। समयको पहिचान भएपछि या यो समयमा स्वास्थ्य अवस्था, धनराशि, पारिवारिक अवस्थाहरू, प्रेम सम्बन्धमा केही समस्याहरू आउँछन् भने त्यो समयमा के के कुराहरूले आउन सक्छन् त आफूले विश्लेषण गर्न सकिन्छ। स्वभाव आफ्नो हो, परिवार आफ्नो हो, परिवारको विचार आफूलाई थाहा हुन्छ, ती विषयहरूमा सावधान रहन सकिन्छ। हो, यो अवस्था छ। ती समयमा सकारात्मक ऊर्जाका कर्महरू गर्ने, सकारात्मक ऊर्जा प्राप्तिका कर्महरू गर्ने भन्न खोजिएको हो। र आर्यनजी, यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको राशि मेष आएको छ भने कृतिका नक्षत्र भइहाल्यो, लग्न तुला, शुक्र कर्मस्थानमा लग्नेश, एकदमै प्रभावशाली कुण्डली मानिन्छ यस्तो अवस्थामा। स्वगृह मङ्गल धनभावमा, तर धनराशि भने सञ्चित धन खर्च हुने योग चाहिँ छ है। स्वास्थ्य क्षेत्रमा होस् या माताको स्वास्थ्य उपचारमा होस् धनराशि खर्च हुने अवस्था देखिएको छ। त्यस्तै गरेर वैदेशिक क्षेत्रहरू नै यहाँको कर्म क्षेत्र बन्नेछन् या स्थान परिवर्तन भएपछि मात्र पछि गएर भाग्योदय हुनेछ। त्यस्तै गरेर दिदी बहिनीसँगको सम्बन्ध पनि एकदमै शुभ रहनेछ। त्यस्तै गरेर माताको स्वास्थ्यमा, आमाको स्वास्थ्यमा भने धनराशि खर्च हुन्छ। र रह्यो पञ्चमेश दशामा जाउँ। पञ्चमेश भनेको विद्याको कारक ग्रह पनि हो, विद्याको भाव पनि भएकाले दशा हेरौँ। दशा के छ त? पञ्चमेशको दशा चलेको छ भने त यो जुन ग्रह छ यहाँको पञ्चम भावमा त्यसले अध्ययनमा अलिकति रोकावट ल्याउँछ, डिस्टर्ब गर्ने अवस्था बनाउँछ। अहिले यहाँलाई चलेको दशा चन्द्रमाको अन्तरमा राहुको दशा छ। अध्ययनमा मन जाँदैन, अध्ययन कमजोर बन्ने समय छ। आउने आश्विन महिनाको, असोज महिनाको 28 गतेसम्म अन्तरमा चन्द्रको अन्तरमा राहु चलेको छ। अध्ययन त्यति राम्रो बन्दैन, सामान्यतया चोटपटकको अवस्था बन्न सक्छ। खेल तथा मनोरञ्जनमा विशेष ध्यान जाने, नयाँ नयाँ स्थानहरूमा भ्रमण गर्न मन लाग्ने, त्यस्तै गरेर आफूभन्दा मान्यजनहरूले भनेका ज्ञानका कुराहरूलाई पनि केही जान्दैन भने जस्तो तरिकाले लिने, यस्तो खालको भाव विकास हुन्छ यो समयमा। राहुको शान्ति गरिदिनुहोस्। राहुको साथै गोमेद पनि लगाउन सक्नुहुन्छ। राहुको शान्तिका साथै गोमेद पनि लगाउन सक्नुहुन्छ। यो आश्विन महिनाको 28 गतेसम्म रहनेछ यो दशा। र प्रत्यन्तरमा यहाँलाई चलेको दशा छ। शुक्रको दशा समाप्त भएको छ। आजको दिनबाट शुक्रको दशा समाप्त भएर सूर्यको दशा प्रारम्भ हुनेछ प्रत्यन्तरमा। यो प्रत्यन्तर दशा भन्दा पनि अन्तर्दशाले अलिकति डिस्टर्ब गरिरहेछ यहाँलाई अध्ययनको क्षेत्रमा, पारिवारिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि चिसोको समस्या, डाइजेस्ट नहुने, ग्यास्ट्रोको समस्याहरू स्वास्थ्यगत रूपमा देखा पर्न सक्ने समय अहिलेको छ। र योगिनीमा जाउँ। योगिनीमा सिद्धाको अन्तरमा सङ्कटाको दशा चलिरहेको छ। यात्रा गर्दा सावधान रहनुहोला, सामान्यतया चोटपटकको अवस्था बन्न सक्छ। तसर्थ महामृत्युञ्जय रुद्राभिषेक गरिदिने र अर्को भनेको भैरवको दर्शन आराधना गरिदिने र सप्तशती चण्डीपाठ या कुञ्जिका स्तोत्र, त्यो सप्तशती अन्तर्गत कुञ्जिका स्तोत्र छ, त्यो कुञ्जिका स्तोत्रको मन्त्र स्वयंले या परिवारमा या घरमा जप्ने या सुन्ने गर्नाले पनि या शिवकवच सुन्नाले पनि यो जुन नकारात्मक या अशुभ ग्रहको दशा छ यो शान्त हुन्छ। र अर्को कुरो रह्यो अध्ययनको क्षेत्र त यहाँलाई राखेँ, अहिलेको समय त्यति राम्रो छैन। भदौको या आश्विन महिनाको 28 गते पछाडि भने अध्ययनमा सुधार भएर जान्छ, परिवर्तन भएर जान्छ। छैठौँ ब्याङ्किङ कारोबारमा सफलता हासिल हुनेछ भविष्यमा गएर र शिक्षाको क्षेत्रमा पनि उच्च शिक्षा हासिल गर्नुहुनेछ यहाँले पछि गएर। यो समय त त्यति छैन, असोज महिनासम्म हो त्यति नराम्रो समय, त्यो पछाडिको समयमा क्रमशः सुधार हुँदैछ। ब्याङ्किङ कारोबारहरू सुधार भएर जान्छन् भने शत्रुमाथि सदैव विजय प्राप्त हुनेछ। शत्रुको योजनाहरू पूर्व रूपमै थाहा पाउनुहुन्छ यहाँले, त्यो गुण भने छ। र सप्तम भाव परिवारको भाव पनि हो, लग्नमा देख्छ, मित्रको घरमा देख्छ, यो भनेको पछि गएर गृहस्थ जीवनसँग पनि यसले सम्बन्ध राख्छ र चन्द्रमा एकदमै शुभ भएर बसेको छ, जो कर्मेश पनि हो। र रह्यो कर्म क्षेत्रमा रहेको ग्रहले, पिताको स्थानमा रहेको ग्रहले पितृ सुख प्राप्त हुँदैन, पिताबाट टाढा बनाउँछ, पिताबाट केही दूरी बढाउँछ यो ग्रहले, किनकि शत्रुभावमा गएर बसेको छ। आयभावको मालिक आयस ग्रह या एकादशेश ग्रह शत्रुगृह भएर बसेको छ, तसर्थ पितृ सुख प्राप्त हुँदैन। र रह्यो एकादश भावमा गुरुचाण्डाल योग पनि देखिएको छ। विशेष ज्ञान हासिल गर्नुहुन्छ, निर्णय क्षमताहरू पनि छ, तत्कालीन गर्नुपर्ने विषयहरू के हुन् र दीर्घकालीन असर गर्नुपर्ने विषयहरू पनि के हुन्, निर्णायक क्षमताहरू पनि यहाँमा त्यत्तिकै रहन्छ। ती क्षमताहरू रहनुका साथसाथै आध्यात्मिक झुकाव पनि रहन्छ। बुध ग्रहले वाणीमा शुद्धता ल्याइदिन्छ, बोलीको प्रभावहरू बढ्ने गर्छ। सामाजिक क्षेत्रहरू पनि सफल रहनेछन्। परोपकारको भावनाहरू या परोपकार सम्बन्धी कार्यहरू पनि सफल बन्नेछन्। आर्यनजी, अहिलेलाई सोमबार या शनिबारको दिन भैरवको दर्शन गर्ने, बटुक भैरव होस्, उन्मत्त भैरव होस् या कीर्तिमुख भैरव होस्, भैरवको दर्शन गर्ने, आराधना गर्ने, उपासना गर्ने। यो समयमा गोमेद पनि लगाउन सक्नुहुन्छ है। लकेट बनाएर लगाउनुहोस् या रिङ लगाउन मन लाग्छ रिङ लगाउनुहोस्, सकेसम्म लकेट लगाउनुहोस्। अध्ययनरत या विद्यार्थी जीवनमा हुनुहुन्छ भने लकेट लगाउनु होला गलामा। शनिबारको दिन प्राण प्रतिष्ठा गर्ने, प्राण प्रतिष्ठाका साथसाथै शनिबार पारेर धारण गर्ने, आदित्य हृदय स्तोत्र पाठ गर्ने, सरस्वती कवच पाठ गर्ने। यति गर्नाले विद्या, बुद्धि र शक्ति प्राप्तिका स्रोतहरू पनि खुल्दै जान्छन्, त्यो क्षेत्रमा झुकाव पनि बढ्दै जान्छ र कार्य सफल पनि बन्दै जान्छन्। र आर्यनजी, धन्यवाद दिन चाहे यहाँको जो प्रश्न र यहाँले आफ्नो जिज्ञासा प्रेषित गर्नुभयो र आफ्नो जिज्ञासा प्रेषितका साथसाथै यहाँले राख्नुभएका विषयहरू या प्रश्नहरू सम्भवतः समेटिए भन्ने विश्वास लिएको छु। र दर्शकवृन्द, अन्य इमेलहरू पनि लिने क्रममा अन्यहरू इमेलहरू लिँदै जानेछु र अन्य इमेलहरू लिनु पूर्व कुनै पनि भावमा दुई ग्रह या तीनटा ग्रहहरू रहेका हुन्छन्। कुनै पनि भाव जुन 12 भावमध्ये जुन भावमा पनि ग्रह स्पष्टको आधारमा, तत्कालीन ग्रह स्पष्टको आधारमा 2, 3 या 4, 5वटा ग्रह पनि रहन सक्छन् या 7वटा ग्रह पनि रहन सक्छन्। त्यो समयको योग हो, त्यो संजोग पर्न जान्छ र भावगत रूपमा धेरै योगहरू पनि पर्न जान्छन्। कस्ता योगहरू भन्नुहोला, राजयोग त 5वटा महत्त्वपूर्ण राजयोग त छन्, ती पञ्चमहापुरुष राजयोग भनिन्छ जसलाई, र जसको कारक मङ्गल ग्रह, बुध ग्रह, बृहस्पति, शुक्र र शनि ग्रह हुन्। यी ग्रहले दिने राजयोग त छँदैछ, तर योभन्दा इतरका ग्रहबाट पनि केही राजयोगहरू प्राप्त हुन्छन्। राजयोग भनेको शुभ योग अन्तर्गत पर्दछ र यी योगहरू पर्दै गर्दा कहीँ कल्पवृक्ष योग बन्छ, कहीँ कामधेनु योग बन्ला। र यी योगहरू पनि कसरी बन्छन् त, यी योगहरूले के कस्तो प्रभावहरू पार्छन् त र सोध्ने गर्नुहुन्छ, यो योगहरूको विशेषता के हो त, यी योगहरूको अवस्था कसरी निर्माण हुन्छ। जस्तो कल्पवृक्ष नामै अनुसार या नामबाटै यसको लक्षणहरू हामीले अनुमान लगाउन सक्छौँ। कल्पवृक्ष राजयोग, कल्पवृक्ष नामक राजयोग, विशेष गरेर कल्पवृक्ष नामक राजयोग भनेको आयुसँग सम्बन्ध रहन्छ, शुभतासँग सम्बन्ध राख्दछ यसले। र सोध्ने गर्नुभएको हुन्छ, यी योगहरू कस्तो अवस्थामा बन्छन् त गुरुजी? पद्मराग या पद्मराग नामक राजयोग या कल्पवृक्ष नामक योग र श्रीवत्स योगहरूका लक्षणहरू चाहिँ के हुन्छन् त, यिनले कस्तो प्रभाव पार्छन् त भनेर सोध्ने गर्नुहुन्छ क्या। र यो सोध्दै गर्दा यहाँहरूलाई यो सर्वप्रथम कल्पवृक्षमा जोड्न चाहन्छु। कल्पवृक्षले के भन्छ त, यसको लक्षण शास्त्रले के भनेको छ त, कल्पवृक्ष योगको बारेको लक्षण या कल्पवृक्ष कस्तो अवस्थामा भन्छ, एकदम सामान्य छ, सरल छ। के भन्छ शास्त्रले भने, दुश्चिक्यनाथे खलु केन्द्रयाते स्यात् कल्पवृक्षो निरपयोग मुख्यम जातो भवेदत्र नरेन्द्र पूज्य गजाश्च वापी करयुग प्रतापी भन्छ शास्त्रले। भन्नुको तात्पर्य के भने तृतीय यो भातृभावसँग सम्बन्ध छ, तृतीय भावसँग सम्बन्ध छ, थर्ड हाउससँग सम्बन्ध छ यसको। किनभने तृतीय भनेको दाजुभाइसँगको सम्बन्ध छ, कल्पवृक्षसँग, कल्पवृक्ष योगसँग दाजुभाइसँगको सम्बन्ध रहन्छ। यसले प्रभाव पनि त्यही अनुरूप पार्ने भएकाले यदि तृतीय यानि कि भातृभावको अधिपति या तृतीय ग्रह थर्ड हाउसको मालिक ग्रह केन्द्रमा गयो भने 1 4 7 10 स्थानमध्ये कुनैमा बस्यो भने के भयो त, कल्पवृक्ष योग भयो।
दुश्चिक्यनाथे खलु केन्द्र याते स्यात्कल्प वृक्षो नृपयोग मुख्यम भनेको छ। मानव मध्येको पनि श्रेष्ठ बनाउँछ। कसरी श्रेष्ठ बनाउँछ? सामाजिक, राजनैतिक, आर्थिक रूपमा श्रेष्ठ बनाउँछ, आध्यात्मिक रूपमा श्रेष्ठ बनाउँछ। अध्यात्म क्षेत्रमा यस्ता व्यक्तिहरू लागे भने पनि विशेष प्रकारका एकदम कथावाचक गुरुहरू बन्छन्। समाजलाई अध्यात्मको क्षेत्रबाट नयाँ ज्ञान दिन्छन्, समाजलाई गति दिन्छन्। यस्ता व्यक्तिहरूले नयाँ सिद्धान्तहरू दिन्छन्, नयाँ विचारहरू दिन्छन्, जीवन जिउने नयाँ कला सिकाउँछन्, कसरी जीवन सुख बन्छ भन्ने सिकाउँछन् यस्ता व्यक्तिहरूले। जीवनलाई सुख र समृद्धि र मर्यादित कसरी बनाउन सकिन्छ भनेर सिकाउँछन्। त्यति मात्र नभएर नकारात्मकबाट हामीले नकारात्मकभित्र पनि कसरी सकारात्मक सोच विकास गर्न सक्छौँ भनेर सिकाउँछन् यस्ता व्यक्तिहरूले, जसको कुण्डलीमा कल्पवृक्ष नामक राजयोग परेको छ। र यस्ता व्यक्तिहरू केही भौतिकवादी पनि हुन्छन्। वादको हिसाबमा जाने भने यस्ता व्यक्तिहरू भौतिकवादी पनि हुन्छन्, तर भौतिकवादलाई जीवनको प्राप्ति भन्ने चाहिँ ठान्दैनन्। भौतिक उपलब्धिलाई जीवनको प्राप्ति हो भन्ने चाहिँ ठान्दैनन्। जीवनको सुख प्राप्ति हो, समृद्धि प्राप्ति हो भन्ने यति मात्रले पर्याप्त हुन्छ भन्ने चाहिँ ठान्दैनन् फेरि यस्ता व्यक्तिहरूले। र परिवारका या कुलमा श्रेष्ठ रूपमा चिनिन्छन् यस्ता व्यक्तिहरू। र यस्ता व्यक्तिहरूमा केही अहम भाव भने अवश्य हुन्छ। यस्ता व्यक्तिहरूमा केही इच्छा शक्तिहरू र अर्को कुरो मभन्दा जान्ने अरू कोही छैन भन्ने खालको घमण्ड चाहिँ यस्ता व्यक्तिहरूमा हुन्छ फेरि, जसको कुण्डलीमा कल्पवृक्ष नामक योग परेको छ। त्यस्तै गरेर दर्शकवृन्द, अन्य योगहरू पनि छन्, किनकि यो मलाई सोध्नु भएको थियो कोही हाम्रो दर्शक महानुभावहरूले, गुरुजी कल्पवृक्ष योगको लक्षणका बारेमा बताइदिनु होला है भनेर। र मैले इमेल लिने क्रममा पनि इमेललाई केही समय रोकेर यहाँको जिज्ञासालाई राख्न चाहेँ। र दर्शकवृन्द, अन्य यस्ता हजारौँ योगहरू छन् जो शुभकारक योग हुन्, तर पनि ती मध्यमा पनि श्रेष्ठ योगहरू छन् जसले प्रत्यक्ष रूपमा प्रभाव पार्छन्, तत्त्वमा प्रभाव पार्छन्, मानव ऊर्जामा प्राप्त प्रभाव पार्छन्, गुणमा प्रभाव पार्छन्। यी ग्रहहरूले सत्व, रज र तम तीनटा गुण हुन्छ नि, जसले गर्दा यो यिनै गुणबाट ऊर्जा सृजित भयो भनिन्छ, ऊर्जा प्राप्त भयो यिनै गुणबाट। र विज्ञानले इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन भनेर तीनटा शक्ति भन्यो, यिनै गुणहरू हुन् जसले गर्दा तपाईँ हाम्रो जीवनलाई पनि यसले प्रभाव पार्दछ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिने लागेको हुनाले यहाँहरूको समग्रमा इमेल आगामी दिनहरूमा पनि लिँदै जानेछु। र कार्यक्रम भविष्य दर्पण अवधिभर भविष्य दर्पण हेरी साथ दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, मलाई प्रविधिमा साथ दिनुहुने मेरा मित्रलाई धन्यवाद र मलाई छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।